गणेश नेपाली जस्तो एउटा युवाले त्यो किसिमको एउटा चाहिँ महानगरले गाडीमा उहाँको will lock लायो होइन, त्यो घटनाबाट उहाँ त्यो घटनाबाट मात्र विक्षिप्त हुनुभएको होइन कि त्यो एक किसिमको ज्यादती जुन सरकारको छ, जुन कडाई सरकारको छ होइन, कर बढाइएका छन् हरेक कुरामा, तर जनताले त्यो किसिम, जनतालाई जुन किसिमले चाहिँ एउटा चाहिँ तपाईँको फाइन लाउने होइन, कारवाही गर्ने दायरा छ, तर जनतालाई सहज बनाउने कुरामा चाहिँ लचकता चाहिँ सरकारको तर्फबाट छैन, त्यतातिर सरकारको ध्यान गइरहेको छैन।
will कर बढाइएका छन् अहिले,
त्यसले गर्दा मलाई लाग्छ उहाँको आक्रोश हो, किनभने युवाहरूलाई उहाँ पठाउ राइडर हुनुहुन्छ भनेपछि हामीले बुझ्न सक्छौँ घाम पानी नभनिकन उहाँले कति मेहनत गर्नु परेको होला। त्यसमा राज्यले उहाँलाई, अब फेरि नेपालमा समस्या छ नि, पार्किङ काहीँ पनि छैन, हामीलाई पनि त्यो समस्या धेरै पटक भइरहेको छ, पार्किङ काहीँ समस्या हुँदैन, एक मिनट गाडी रोकियो भने, बाइक रोकियो भने ट्राफिक प्रहरीहरूले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जसरी उहाँहरूलाई निर्देशन भएको छ फाइनहरू लगाउने, यो सबै कुराको एउटा किसिमको सरकारले चाहिँ जनतालाई करुणाको भावले नहेरेको जस्तो लाग्छ र सरकारमा त्यो संवेदनशीलता छैन। सरकारलाई चाहिँ कस्तो लागिरहेको छ भने सरकारले देशमा सुशासन ल्याउनको लागि you have to be tough होइन, you have to be एकदमै एक्सक्लुजिभ हुनुपर्छ अनि जनतासम्म चाहिँ त्यो निकटता हुनु हुँदैन भन्ने किसिमको मानसिकतामा सरकार छ। तर सरकार भनेको चाहिँ वास्तविक रूपमा जनताप्रति उत्तरदायी हुनुपर्ने हो, जनतालाई एउटा करुणाको भावले हेर्नुपर्ने हो होइन। जो आज यसरी युवाहरू विदेश गइरहेको समयमा जो युवाहरू नेपालमै श्रम गरेर बसिरहेको छन्, त्यो युवाहरूमाथि पनि सरकार राज्य चाहिँ यसरी लाग्छ होइन। त्यो खास यो सबै एउटा एक्युमुलेट भएर आएको एउटा पीडा प्रस्फुटन भयो उहाँको होइन, किनभने हरेक मान्छेको जीवनमा आफ्नै सङ्घर्ष चलिरहेको हुन्छ। नेपालमा यहीँ अहिले पठाउ चलाएर नेपालको जुन किसिमको महँगाई छ त्यसमा सर्भाइभल नै आफैमा एकदमै कठिन कुरा हो। त्यो आफ्नै जीवनयापनसँग लडिरहेको, परिवारको पालन पोषणसँग लडिरहेको मान्छेलाई 500 1000 रुपियाँको फाइन पनि ठुलो हुन जान्छ, किनभने त्यो उसको घरको छोराछोरीको शिक्षा, आमा बुवाको औषधिको खर्च होइन, हरेक कुरासँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि सायद अहिले मान्छेहरूमा मैले धेरैचोटि चर्चा पनि गरेको छु, मानसिक रूपमा पनि हामी स्टेबल छैनौँ। जुन किसिमको परिस्थिति देशमा छ, जुन किसिमको स्ट्रगल भइराखेको छ, यो सबै इस्युजहरूले गर्दा आज त्यो घटना घट्यो, एकदमै दुःखद छ। सुकुम्बासी होल्डिङ सेन्टरको महिलाले पनि भन्नुभयो म 1 लिटर पेट्रोल लिएर बसिराखेको छु, मेरो अन्तिम विकल्प त्यही हो भनेर भन्नुभयो। यहाँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। त्यो भनिसकेपछि त्यहाँसम्म को पुग्यो त? सरकार पुग्यो त? वास्तवमा
यत्रो जनमत प्राप्त गरेको सरकार विरुद्ध पनि आजको दिनमा जनतामा त्यो खालको मानसिकता आउँछ जस्तो लाग्छ?
होइन। सरकारलाई यस्तो एउटा दुई तिहाई, लगभगको दुई तिहाईको विश्वास दिनु भनेको सामान्य कुरा होइन। जनताले मनदेखि उहाँहरूलाई विश्वास दिएको, तर आज हरेक क्षेत्रमा चाहिँ जनता पीडित भइराख्नु भएको छ होइन। यत्रो समय रोपाइको समय छ, किसानहरूसँग मल छैन। हामी यहाँ एकछिन हलमा एसी निभ्यो भने सबै सांसदहरूलाई छटपटाहट हुन्छ कि उकुस मुकुस हुन्छ, बाहिर निस्किनुहुन्छ, कम्प्लेन गर्छौँ हामी होइन।
उकुस मुकुस हुन्छ।
उहाँ चाहिँ तपाईँको बत्ती नभएको मधेसमा कति दिन भइसक्यो, गाउँतिर बत्ती छैन, 40-42 डिग्रीको गर्मीमा 2 दिनदेखि चाहिँ तपाईँको पङ्खा चलाउन पाएको छैन, बच्चाहरू रोइराखेको छन्, पढ्न पाएको छैन, कति गाह्रो छ नि त। अनि जनता चाहिँ हरेकतिरबाट पीडित छ, किसान मल नपाएर पीडित छ होइन। यो सरकारको भर्खरै 100 दिन पुग्दैछ, सबै समस्या समाधान गर्नुपर्छ भन्ने मेरो ध्येय होइन, तर सरकारले त्यो किसिमको उत्तरदायित्व वहन गरेको वा यो क्राइसिस जे भइरहेको छ त्यसलाई एक्नोलेज गरेको पनि देखिराखेका छैन। सरकार चाहिँ सेन्सिटिभ पनि छैन। सरकारले आफूलाई एकदमै कठोर रूपमा प्रस्तुत गरेको छ। You don't have to be so strict होइन। एउटा प्रोफाउन्ड लिडर हुनको लागि तपाईँमा एम्प्याथी भयो भने पनि तपाईँ एउटा प्रोफाउन्ड लिडर बन्न सक्नुहुन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो, यो त भौतिक आक्रमण गर्ने, जनताहरूलाई नै भौतिक आक्रमण गर्ने, यो त माओवादीको समयमा जुन किसिमको उहाँहरूको चरित्र थियो त्यो किसिमको चरित्रमा उहाँहरू विश्वास गरेको जस्तो लागिरहेको छ।
अन्तिममा यो गणेश नेपालीको जे घटना आज घटेको छ, यसलाई चाहिँ गृह प्रशासनले कसरी हेर्नुपर्छ? हुन त उहाँको यसो हेर्दाखेरि त अहिले महानगर विरुद्ध हो, यद्यपि यसलाई गृह प्रशासन गृहमन्त्रीले कसरी सम्बोधन गर्नुपर्छ?
अब घटना भइसक्यो, उहाँहरूले यसलाई एकदमै तदारुकताका साथ संवेदनशील हिसाबमा हेर्नु पर्यो। त्योभन्दा पनि उहाँको त घटना घटिसक्यो होइन, उहाँलाई अब शीघ्र स्वास्थ्य लाभ भन्न सक्छु म। अर्को महिलाले पेट्रोल लिएर मेट्रोल लिएर म बसिराखेको छु भन्दाखेरि गृह मन्त्रालयको ध्यान चाहिँ त्यता केन्द्रित हुनुपर्छ र महानगरले जसरी गरिबहरूलाई सहरबाट हटाउनको लागि जस्तो जस्तो हामीले दृश्यहरू देखेका थियौँ नि होइन, उहाँहरूले ठेला खोज्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अनेक किसिमको त्यस्तो त्यस्तो कठोरता पनि चाहिँदैन क्या, किनभने हामीले धेरै ठाउँमा विश्वमा हामीले धेरै सभ्य मुलुकहरू, ठुल्ठुलो मुलुकहरू घुम्यौँ, स्ट्रिट भेन्डर्सहरूलाई व्यवस्थापन गर्ने हो कि गरिबहरूको उठीबास लाउने होइन।
सुकुम्बासीतिर
त्यसैले गर्दा government has to be sensitive.